बालेन शाहजी चाहिँ यही बाटो सवार हुनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो कस्तो छ भनेर। गोपीजी, यो बाटो कस्तो होला त? हेलो वाट्सअप गाइज, सो मेरो ब्लगमा तपाईँहरूलाई लङ टाइम पछि स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी बालेन शाहले चाहिँ मेयर पद जितिसकेपछि र्‍याली निस्किरहेको छ, त्यही र्‍यालीमा जान लागिरहेको छु। कता रहेछ? ओ कता बुद्धनगरतिर?
तल
यता खोलातिर? कहाँ छ त यार?
सर, मेयर साहबको र्‍याली कहाँ छ भन्नु पर्यो न अब त। होइन?
मेयर यार चाहन्छु नि हो।
यार सन्दकपू मेयर हो यार, एउटा साधारण व्यक्ति जस्तो मान्छे त हो नि यार, के ठुल्ठुलो नेता पनि होइन।
कस्तो लागिरहेछ तिमीलाई मेयर जितेकोमा?
मजा आइरह।
मजा आइरहेछ।
पहिला नेताहरू हुनुभन्दा त्यही ठिक छ।
हो नि होइन? तिमी कुन पार्टीको पो अरे?
स्वतन्त्र।
बिर्सियो यो क्यामेरा खुल्ला छ भनेर।
ए खुल्लै छ।
उता उता उतैको हानिदिउँ जान्छ।
रगलको युवाहरू समर्थकहरू हामीले देख्न सक्छौँ यसरी यतिखेर बालेन शाहले अहिले काठमाडौँ महानगरपालिका प्रमुख भएसँगै
यो एयरपोर्टको तल यो कुन ठाउँ हो यो?
यो एयरपोर्टै भनौँ हामीले, यताबाट अब चाबेल निस्किन्छ जान्छ लाग्छ।
यो जुन खाल्टाखुल्टी बाटो तपाईँहरू देख्न सक्नुहुन्छ, यो यही बाटो चाहिँ बालेनजीले यात्रा गर्नुभएको छ जितपछि।
र यो हामीले
यो बाटो हामी 5 वर्षसम्ममा कस्तो भएको हुन्छ, हामी यसको यो बाटोको रिपोर्ट पनि तपाईँहरूलाई हामी दिनेछौँ।
बनाउनेछौँ। जो सकिगोनी टिम यसमा हामी देख्न सक्छौँ, मधुसूदन सकिगोनी टिम यो गाडीमा हुनुहुन्छ, आउनुहोस्
सकिगोनीको टिम यहाँनिर हुनुहुन्छ। सो यहाँनिर मधुसूदन
मधुसूदन पाठक सितैबा
पाठक सर,
हात हल्लाउनु भयो। अब
के
यो गाडीमा एकदम हुनुहुन्छ अर्जुन घिमिरेको पहिले देखेर आउनु भएको छ, कुमार कटेल अनि कुमार मणिगोपाल, युवाहरू र्‍याली
शान्तिको सन्देश कवितालाई छन्द पवित्र सम्बन्ध धेरै छ नि भन्न कुरा सुख दुःखको
हो धेरै छन् है।
बालेन शाहजी चाहिँ यही बाटो सवार हुनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो कस्तो छ भनेर। गोपीजी, यो बाटो कस्तो होला त? यसो फोटोहरू खिच्नु खिच्नु कान्छ यहाँ रोडकै मान्छेहरू हिँडिराखेको छ। यो भयो कान्छ।